राम्रो छ भन्दा समग्रमा होइन, केही राम्रा पक्षहरू यसले समेटेको छ। जस्तो काउन्सिललाई वर्गीकरणको बोझबाट यसले मुक्त गरिदिएको छ। यहाँ साथीहरूले वर्गीकरण पनि गर्दैछ भन्ने ढङ्गबाट पनि बोल्नुभयो, तर यसको लिङ्क अर्कोमा जान्छु म अहिले। पहिला यो सकारात्मक मुद्दा भनिसकेपछि यसले प्रेस प्रतिनिधि प्रमाणपत्र वितरण गर्ने अधिकार प्राप्त गरेको छ। यो नयाँ विषय हो, अहिलेसम्म प्रेस काउन्सिलले यो गरिआएको थिएन। स्वनियमन र स्वमूल्याङ्कनको विषयले प्रवेश गरेको छ यो विधेयकमा, किनभने हामीले अल्टिमेटली जाने कहाँ हो भने हामी यस्ता मिडिया काउन्सिल जस्ता संरचनाहरू चाहिँदैन, मिडिया आफै जिम्मेवार हुन्छन्, आफ्ना लागि आफै काम गर्न सक्छन् भन्ने ढङ्गबाट यो सेल्फ रेगुलेसनको कन्सेप्ट डेभलप भएको हो र यो सेल्फ इभ्यालुएसन, सेल्फ रेगुलेसनको कुराले चाहिँ अन्तत पुर्याउने चाहिँ यो यस्ता संस्थाहरू चाहिँ जसरी ब्रिटेनमा हटेर गयो त्यसरी नेपालमा पनि हटेर जानुपर्छ भन्ने मान्यता हो, यो प्रवेश पाएको छ। यो विधेयकले यहीँ सम्बोधन गर्नुपर्ने थियो कि थिएन, तर एउटा उठेको विषय के थियो भने सञ्चार क्षेत्रको लगानीको विषयमा उठेको थियो, त्यसको पारदर्शिताको प्रश्न उठेको थियो, त्यसलाई यसले समेटेको छ। अब यसले हेर्नु पर्थ्यो कि अरू विधेयकले हेर्नु पर्थ्यो, त्यो बहसको विषय हुन सक्ला। सञ्चार क्षेत्रमा कस्ता कस्ता लगानी आएका छन्, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनेहरू पनि आए भन्ने सन्दर्भमा यो पनि एउटा पोजिटिभ पक्ष हो भन्ने मलाई लाग्छ। र प्रतिवेदन संसदीय समितिसम्म पुग्ने व्यवस्था यो विधेयकले परिकल्पना गरेको छ, मिडिया काउन्सिलको प्रतिवेदन। यी सकारात्मक पक्षहरू रहँदा रहँदै साथीहरूले भनेका धेरै कुराहरूमा सहमति जनाएर म अलिकति थोरै पृष्ठभूमि भन्ने अनुमति चाहियो सभापतिजी, किनभने 2080 साल 79 सालको चैत महिनामा यहाँ तत्कालीन सूचना मन्त्री यहीँ हुनुहुन्छ, यही समितिमा हुनुहुँदो रहेछ, उहाँको आग्रहमा म संयोजक भएर चारवटा विधेयक हामीले तयार गरेर सञ्चार मन्त्रालयलाई बुझायौँ। त्यसका चार सदस्य हामी अहिले पनि यहीँ छौँ। महेन्द्र विष्टजी यहीँ हुनुहुन्छ, विपुल पोखरेलजी यहीँ हुनुहुन्छ, गोविन्द आचार्यजी यहीँ हुनुहुन्छ। र तत्कालीन महासङ्घको सभापति विपुल पोखरेल भएका कारणले र पहिलेका सभापतिहरू समेत रहेका कारणले पत्रकार महासङ्घले समग्रमा ओनरसिप लिएको विधेयक चाहिँ त्यो थियो, जुन हामीले 2080 साल जेठ 16 गते मान्य मन्त्रीजीलाई हस्तान्तरण गऱ्यौँ। दुर्भाग्यवश के भयो, मलाई जिम्मेवारी दिँदै गर्दा मान्य मन्त्रीलाई मैले भनेको थिएँ, दराजमा फेरि अर्को प्रतिवेदन राख्ने हो भने मलाई यो जिम्मेवारी नदिनुहोस्, दराजमा त थुप्रै भइसके। हामी 65 साल यता त हामीले यति धेरै सञ्चार विधेयकहरू बनायौँ अनि दराजमा राख्दा राख्दा पछि त फेला नपर्ने स्थितिसम्म पुगिसकेका छ।